आज हामी एउटा एकदमै रमाइलो र पुरानो नेपाली कथाको विश्लेषण गर्दैछौँ, चलाख बाँदर र धूर्त गोहीको कथा। यो कथा सुन्दा जति सरल लाग्छ, यसले बुद्धि र विश्वासघातबारे गहिरो कुरा सिकाउँछ। आउनुहोस्, यसको पत्र पत्र केलाएर हेरौँ।
कथाको सुरुवात हुन्छ घना जंगलबाट। सोच्नुहोस् त, यस्तो ठाउँ जहाँ हरेक जीव बाँच्नको लागि आफ्नो प्राकृतिक प्रवृत्तिमा भर पर्छ। हो, यही संसारमा हाम्रो कथाले जरो गाड्छ।
तर यो कथाले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। के केवल चतुराईले विश्वासघात जस्तो ठूलो धोकालाई जित्न सक्ला त? ल, कथाभित्रै पसेर यसको उत्तर खोज्ने प्रयास गरौँ।
ल, सुरु गरौँ हाम्रो मुख्य पात्रबाट। को हो ऊ र कस्तो छ उसको संसार?
कथाको परिवेश छ एउटा घना जंगल, जहाँबाट एउटा नदी बगिरहेको छ। त्यही नदी किनारमा छ एउटा ठूलो पिपलको रुख। यहाँ अनेकौं जनावरहरू छन्, तर पानीभित्र एउटा डरलाग्दो गोही पनि छ भन्ने कुरा सबैलाई थाहा छ।
अब पालो आउँछ हाम्रो नायकको, त्यही पिपलको रुखमा बस्ने एउटा बाँदर। तर उसको खास परिचय उसको बलले होइन, बरु उसको तेज दिमाग र समस्या समाधान गर्ने अद्भुत क्षमताले बनेको छ।
अब कथाले एउटा रोचक मोड लिन्छ। यहाँ सुरु हुन्छ एउटा यस्तो मित्रता जसको कसैले कल्पना पनि गरेको थिएन।
बाँदर आफ्नो रुखमा फलेका मीठा–मीठा फल खाँदै रमाउँथ्यो। एक दिन उसले फल खाइरहेको देखेर तल नदीमा रहेको गोहीको ध्यान तान्यो। उसलाई पनि त्यो फल चाख्ने रहर जाग्यो।
अनि गोहीले माथि हेरेर भन्यो, "साथी बाँदर, त्यो फल त कस्तो मिठो देखिन्छ, मलाई पनि अलिकति देऊ न।" बाँदर पनि मनको दयालु थियो, उसले तुरन्तै केही फल तल खसाइदियो। हो, यहीँबाट सुरु भयो उनीहरूको दैनिक भेटघाट र एउटा अनौठो मित्रता।
तर यो शान्त र सुन्दर देखिने मित्रता धेरै दिन टिक्नेवाला थिएन। अब कथाले एउटा अँध्यारो र खतरनाक मोड लिँदै थियो।
गोहीले हरेक दिन बाँदरले दिएको मिठो फल घरमा आफ्नी पत्नीलाई पनि खुवाउँथ्यो। तर फल खाँदा खाँदा उसकी पत्नीको मनमा एउटा डरलाग्दो लोभ जाग्यो। उनले भनिन्, "यो फल यति मिठो छ भने यो फल खाने बाँदरको मुटु त झन् कति मिठो होला।" उनले गोहीसँग त्यही बाँदरको मुटु मागिन्।
अब गोही पर्यो धर्म सङ्कटमा। एकातिर आफ्नो साथीप्रतिको वफादारी, अर्कोतिर पत्नीको जिद्दी। के गर्ने? मित्रता निभाउने कि घरको झगडाबाट बच्ने? यो द्वन्द्व हेर्नुहोस् त। एकातिर त्यो बाँदर छ जसले उसलाई दिनहुँ मिठो फल दिन्छ, अर्कोतिर आफ्नी पत्नीको माग जसलाई टार्न सकिन्न, र अन्ततः उसले एउटा दुःखद निर्णय लियो, आफ्नो साथीलाई धोका दिने।
अब गोहीले आफ्नो त्यो धूर्त योजनालाई अगाडि बढाउन थाल्छ।
उसले चलाखीपूर्वक बाँदरलाई आफ्नो घरमा भोज खान बोलायो। यो सरासर एउटा जाल थियो, किनकि उसलाई राम्ररी थाहा थियो बाँदर पौडिन सक्दैन, नदी पार गर्न उसकै पिठ्यूमा चढ्नुपर्छ।
र जब उनीहरू नदीको ठिक बीचमा पुगे, यस्तो ठाउँ जहाँबाट बाँदर भागेर कहीँ जान सक्दैनथ्यो, त्यही बेला गोहीले आफ्नो असली र डरलाग्दो नियत खोल्यो।
सोच्नुहोस् त, यस्तो कुरा सुनेपछि कसको होस रहला? तर हाम्रो नायक त्यो बाँदर अलिकति पनि आत्तिएन। बरु यस्तो भयानक खतराको बीचमा उसको सबैभन्दा ठूलो हतियार, उसको चलाख दिमागले काम गर्न सुरु गरिहाल्यो।
अब हेरौँ बाँदरले कसरी आफ्नो ज्यान बचाउन एउटा अविश्वसनीय योजना बनाउँछ।
उसले तुरन्तै एउटा झुटो कथा रच्यो। "अरे साथी, यो कुरा त तिमीले पहिले नै भन्नु पर्थ्यो नि। हामी बाँदरहरू त आफ्नो मुटु बाहिर रुखमा सुरक्षित राखेर हिँड्छौँ।"
यो योजना जति सरल सुनिन्छ, त्यति नै शानदार थियो। पहिलो चरण, मुटु लिन जाने बहानामा गोहीलाई किनारमा फर्कन मनाउने र दोस्रो चरण, किनारमा पुग्ने बित्तिकै फुत्त उफ्रेर रुखको हाँगामा पुग्ने र आफ्नो ज्यान बचाउने। र कथाको अन्त्यतिर आइपुग्दा बाँदर सुरक्षित छ र मूर्ख गोहीले आफ्नो गल्तीको पाठ सिकेको छ।
रुखको हाँगामा सुरक्षित पुगेपछि बाँदरले तल हेरेर भन्यो, "ए मूर्ख गोही, कसैले आफ्नो मुटु शरीर बाहिर राख्छ? मित्रता विश्वासमा चल्छ, धोकाले त मित्रता तोड्छ।" यो सुनेर लज्जित भएको गोहीसँग बोल्ने कुनै शब्द थिएन।
त्यसो भए यो कथाबाट हामीले के सिक्ने त? मुख्यतया दुईवटा कुरा। पहिलो, जस्तोसुकै ठूलो खतरामा पनि बुद्धि र चतुर्याईले ज्यान बचाउन सक्छ र दोस्रो, मित्रतामा विश्वासघातको कुनै ठाउँ हुँदैन।
र अन्तमा
यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न लगाउँछ। बल र धोकाले भरिएको यो संसारमा के बाँच्नको लागि सबैभन्दा शक्तिशाली हतियार भनेको तेज दिमाग नै हो त?